हेलो गाइज, के छ खबर? आज नयाँ दिन नयाँ भिडियो, बल्ल सुरुवात गर्दैछु ब्लगहरूको चाहिँ है। मलाई राम्ररी बोल्न नि आउँदैन, तर आज चाहिँ मैले अब हिजो 25 तारिक हो नि त, अनि 25 तारिक हुने बित्तिकै जापानमा अब सबै आरुबाइतो गर्नेहरू, काम गर्नेहरू रमाउने दिनै 25 तारिक हो। त्यसपछि भोलिपल्टबाट रमाउँदैनन्, फेरि कामतिरै हो। अब आएको जति सबै भ्याइन्छ, अब के गरी रमाउनु बिचरा। त्यस्तै अब म पनि एसबिआई कार्ड बनाउँदै कि अब नेपाल पैसा पठाउनको लागि यो एसबिआई कार्ड हैन। अनि एसबिआई कार्डबाट चाहिँ मैले 4-5 जनाको बनाइदिएको थिएँ। अब अरू साथीहरूलाई पनि त थाहा हुँदैन नि त कसरी नेपाल पैसा पठाउने, के गर्ने भनेर थाहा हुँदैन। अब त्यही कारणले गर्दा चाहिँ म आज चाहिँ एसबिआई कार्डबाट नेपाल पैसा कसरी पठाउने भनेर चाहिँ सिकाउन गइरहेको छु। अब चाहिँ म यो कार्ड लिएर जान्छु, अनि यो कार्डबाट चाहिँ जेपी पोस्ट ब्याङ्कबाट र लसुन ब्याङ्कबाट पैसा पठाउन मिल्छ, यहाँ लेखेको छ है। म्यानुअल उसहरू लेखेको छ। अब यो हेरेर गर्नुभयो भने पनि हजुरहरूलाई सजिलो हुन्छ। यो हेरेर गर्नुभयो भने दुईटाबाट चाहिँ पैसा पठाउन मिल्छ नेपालमा। अनि म चाहिँ अब अहिले एकछिनमा जेपी पोस्ट ब्याङ्क जान्छु। जेपी पोस्ट ब्याङ्क गएर चाहिँ पहिला त पैसा निकाल्छु, पैसा निकालेको भिडियो पनि बनाउँछु। पैसा निकाल्छु अनि चाहिँ पैसा हाल्छु, त्यो भिडियो पनि बनाउँछु। तपाईहरुले पुरा भिडियो हेरेर लाईक, कमेन्ट, सेयर र आफ्नो अब साथीहरूलाई थाहा हुँदैन नि त कतिलाई, अब थाहा नभएको साथीहरूलाई यो भिडियो पठाउन पनि सक्नुभयो। आफूलाई थाहा छैन भने यो भिडियो हेरेर तपाईले नेपाल पैसा पठाउन नि सक्नुभयो। नयाँ आउनेहरूलाई अथवा कोही थाहा नभएकोहरूलाई चाहिँ अब यसरी हो है पैसा पठाउने भनेर सेयर गरिदिनु होला है त। अनि कार्ड बनाउनु पर्यो कसैलाई, नेपाल पैसा पठाउने कार्ड बनाउनु पर्यो, केही गर्नु पर्यो भने चाहिँ मलाई यही भिडियोमा कमेन्ट गरिदिन पनि सक्नुहुन्छ है त, म बनाइदिन्छु। गाइज, हामी चाहिँ अब पैसा हाल्न जान लाग्यो। अब जेबी पोस्ट ब्याङ्कमा गएर पहिला पैसा निकाल्छौँ अनि हाल्छौँ। हेर्नु होला, हाम्रो यो साथी चाहिँ साथ दिन जान लागेन आज मलाई होइन। हामी चाहिँ गएको पढेर अनि बिहान चाहिँ निक्लिने बेला भिडियो बनाए अगाडिको। अनि चाहिँ अहिले गएको पढेर घर जान लागेको। यो माथि चाहिँ रेल हिँड्छ गाइज। हाम्रो ब्याङ्क पनि आइपुग्यो। हामीले सपिङ गर्ने चाहिँ यहीँनिर यो सिमहरू लेखेकोमा यो चाहिँ ब्याङ्क भइहाल्यो। चट्ट लाएर कति राम्रो ठाउँ चाहिँ। हामी चाहिँ यहाँ गएर टक्क लाएर पैसा हालिन्छ। भ्यू चाहिँ सही आउने के। पैसा हाल्न आएको गाई चाहिँ मान्छेहरू यहाँ। मैले आज पैसा हाल्न आएको मान्छेहरू यहीँ रहेछ यिनीहरू त। हामी चाहिँ यहाँबाट पैसा हाल्ने अब गाइस। हामी चाहिँ जेबी पोस्ट ब्याङ्कमा आएर योबाट पैसा निकाल्दैछौँ। यसलाई इङ्ग्लिस गरौँ, पैसा निकाल्न पर्यो नि त।
Please select your desired transaction.
Withdraw.
Please insert your passbook or card.
Withdraw.
कति टाइम लाउँछ के यो? पिनकोड हाल्ने नदेखाएको गाइज, अब पैसा निकाल्नु पर्यो नि हैन। 1,24,000, 1 10 100 हजार 10,000 लाख।
Please wait. Your transaction is being processed.
पहिला Card आउँछ है गाइज। पैसा रहेनछ क्या हो?
Please look at the display guide.
पैसा रहेनछ, पैसा रहन्छ भने यसरी आउँछ। फेरि है त योमा गर्ने।
Please select your desired transaction. Please insert your passbook or card. Please select your desired transaction.
गर्ने, withdraw गर्ने,
Please insert your passbook or card.
Card गयो, इस्यु गर्ने, पिनकोड 1,23,000 रहेछ, मैले 1,24,000 निकाल्न लाएर कहाँ हुन्छ? 1 10 100 हजार 10
Please enter your desired amount and press yes.
lakh. 1,23,000 रहेछ, 1,24,000 निकाल्न लाएर हुँदैन guys.
Please wait. Your transaction is being processed.
टक्क लाएर पैसा निक्ल्यो। अब
Please take all your items.
Card लिएँ, पैसा लिएँ, पैसा निक्ल्यो।
Thank you.
अब चाहिँ नेपाल पैसा पठाउने। यो कार्डको काम भ्याइयो। अब नेपाल पैसा पठाउनु पर्यो, कति पठाउने त ल? 1 2 3 4 5 6 7 8 9 10। नेपाल पठाउने। यति अब ऋण तिर्नै छ, ऋण तिर्ने। अब फेरि निकाल्नु पर्यो कार्ड। कुन कार्ड निकाल्ने भन्दाखेरि हामीले एसबिआईको कार्ड निकाल्ने। SBI is a good. अनि गर्ने।
Please insert your passport or card.
फेरि सुरु गरेँ। के भन्छ अरे, इङ्ग्लिस गर्ने।
Please select your desired transaction.
अनि deposit गर्ने।
Please insert your passport or card.
अनि यो card एसबिआईको card, यो चाहिँ त्यही एटिएम छिराउने ठाउँमा छिराउने यहाँनिर भयो। अनि इस्यु गर्ने, अनि इन्टर गर्ने, फेरि इन्टर गर्ने, अनि यहाँ पैसा हाल्ने, अनि यो लागेको बन्छ होला। 1 लाख पठाउन लागेको। अनि चाहिँ इन्टर गर्ने।
Please wait. Your transaction is being processed. Please take your card and receipt.
card आयो।
Thank you.
पैसा गयो। Thank you हेरिदिनु भएकोमा धन्यवाद। अब लसुनबाट हाल्दैछौँ हामीले पैसा। लसुनबाट अर्कै एकजना मान्छेको हाल्दैछौँ। यो लसुनको पैसा समात्ने, रुपियाँ समात्ने भनेको। इङ्ग्लिस। नेक्स्ट। यो कार्ड, यो कार्ड छिराउने। छिरो डिपोजिट। आज दुईटा काम एकैचोटि गरियो, लसुनको नि भयो, उसको नि भिडियो भयो। किन रेखा? कन्फर्म।
बिल हो कि यो? ल
भयो।
पैसा गयो।
यो सिममा मेरो सिम चल्नु परेन।
हेलो गाइज, हाई। यो चाहिँ म हो है, आज नचिन्नु होला फेरि राम्रो देखेर। हामी चाहिँ आज दुला जस्तो भएर हिँडिरहेको छौँ होइन। किन भन्दाखेरि चाहिँ आज हाम्रो welcome programme छ कि गाकुमा welcome programme छ। अनि यसो बाटोमा आउँदाखेरि सोचिहालेँ, यो पनि त एउटा इभेन्ट हो नि त, अब इभेन्टको नि बनाइदिउँ न, भिडियो हाल्नुहुन्छ भनेर यसो तपाईँहरूलाई नि देखाउनुहुन्छ कि welcome programme कस्तो हुन्छ। हाम्रो यो साथी चाहिँ श्रीकान्त हो है। अस्ति मैले श्रीकान्त खै श्रीकान्त खै भनेको थिएँ नि भिडियोमा, यही हो है। आज ह्यान्डसम भएर हिँडेको, आज सोल्टीले फेरि ल्याइदेला भन्ने डर के। ल है त गाइज, हामी चाहिँ आज हिँडेको गएको ढिलो ढिलो भयो, त्यही पनि बनाउन भिडियो के के हुन्छ कतिको सकिन्छ म गराउँछु है त गएकोमा। ल गाइज, हामीलाई अब गएकोबाट फोन आइसक्यो ढिलो भएर। के गर्ने त, नेपाली हो, ढिलो त भइहाल्छ नि हल्का त।
नेपालीको बान त्यही त हो नि।
हामी चाहिँ गएको पुग्न लाग्यो है। यो त अस्तिको भिडियोमा पनि हेर्नुभयो होला के अरे है। हामी गएको जान लागेको। अब यो निलो घरबाट मोडिने हो टक्क लाएर सोन्ट पारामा। कति राम्रो आउँछ क्या मेरो क्यामेराले। यो जेब्रा क्रसिङबाट मोडिन्छ। हामीलाई सेन्सेले फोन गरिसक्नुभयो। आनातावा ओसोइ भनिसक्नुभयो सेन्सेले। त्यही भएर हामी चाहिँ छिटो जान्छ। हेर्नु गाइज, हामी चाहिँ यस्तो गरेर हिँडेछौँ। टन टन टुडुङ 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 टन टन। मलाई चाहिँ गाइज भिडियो बनाउन आउँदैन होइन, त्यही पनि बनाएको। सम्झिरहन्छु तिमीलाई हरेक भनेको, तर के गर्नु, आवाजले दिएन, परिस्थितिले दिएन, गाह्रो छ हौ मलाई। हामी चाहिँ यहाँबाट मोडिने बित्तिकै गएको आयो है गाइस। अब गएको गएर हामी के गर्ने शेरखान गएको गएर?
गएको गएर प्रोग्राममा टक्क लाएर
हाम्रो भोला सेन्सेमा बस्नु भयो। हामी चाहिँ गएको जान लाग्यो गाइस। अब एक सर्ट गाली त खानै पर्यो नि भोला सेन्सेको होइन।
गाली कुरो खानु टक्क बुझाउनु पर्छ चित्त। गाली भन्ने कुरो कहिले खानुहुन्न, चित्त बुझाएर काम चाहिँ गर्नुपर्छ।
हाम्रो प्यारो राम्रो सेन्से नि हाम्रो भोला सेन्से। म भोला सेन्सेको भिडियो बनाउँछु है, के भन्नु हुँदो रहेछ खोज्छ। यो पनि हाम्रो गाकुको भवन हो, यो पनि गाकुको भवन हो, त्यो पार्किङ स्थल भयो।
उहाँ चाहिँ हुनुभएको चाहिँ हाम्रो प्यारो सेन्से हुनुहुन्छ। कृपया लाईक कमेन्ट गरिदिनु होला।
दर्शन सेन्से के भयो सेन्से? सेन्से भिडियो हाल्न लाग्यो, केही भन्नु न। युट्युबमा हाल्न लाग्यो क्या आज?
No, no, no comment.
एक सर्ट गाली गरिदिनु।
No comment.
ल हेर्नु है, भिडियो बनाएको फाइदा यही हो, आज गाली खाइएन। यो चाहिँ हाम्रो गाको है। कता हो सेन्से कार्यक्रम हुनु?
अहिले।
हाम्रो केटाहरू चाहिँ हिरो भएर मास्क खोल न, मास्क खोल न, मास्क खोल न एक। यो चाहिँ निरजन दोस्त, निरजन पूजन। ओए पूजन, मास्क खोल। ए पूजन, निरजन मास्क खोल। खोल न हौ, किन लजाउने हो र, देखाउने हो नि। हिरो भएर आएको यसरी। यो चाहिँ निरजन दोस्त। ढिलो भयो, ढिलो भयो। हामी चाहिँ आज गाको भित्र आइसक्यो। गासान, 元気ですか？先生話して遅いです。
見て、よく見てましてください。
मैले युट्युबमा हाल्ने हो भिडियो। これは YouTube video 大丈夫ですか？が、が、これは YouTube video 大丈夫ですか？はい。大丈夫ですか？कोही त नगरेको।
よ
先生、先生、कार्यक्रम पछि हामी घुम्न जाने हो कि होइन? सन्चै? सन्चै? これは YouTube 大丈夫ですか？これは YouTube video 大丈夫ですか？ यता हेर्नु। आज welcome प्रोग्राममा के भन्ने हो? यता फर्किन्न पहिला। अहिले भन्न पर्यो।
फोटो मात्रै खिचेर भिडियो मात्रै बनाउनु।
होइन हौ, आज युट्युबमा भिडियो हाल्नलाई के भन्ने हो?
अब तिमी पछाडि छौ, म अगाडि छु, के भनौँ त?
यस्तै झन् खतरा तपाईँको।
ठिकै छ, केही नभन्ने अरू के भन्नु?
No comment.
No कमेन्ट, केही छैन वेलकममा।
हुँदैछ है यहाँबाट।
मासु।
हाई, हाम्रो सेन्सेहरू, हाम्रो कार्यक्रम सुरु हुन लाग्छ अहिले चाहिँ। अब भन्देऊ न, के भन्ने हो, दुई शब्द जाओस् तिम्रो।
दुई शब्द।
कार्यक्रम चाहिँ सुरु हुँदै है गाइस, त्यहाँमा रेन्स्यु भइरह। हाम्रो कार्यक्रममा त आज ड्रोन पनि रहेछ त गाइस।
एकचोटि।
के भन्नु छ? नो कमेन्ट हो क्या? ल उठेर घुमाइदेऊ श्रीकान्त।
マスクしてください。人数が多いです。人が多いですから、皆さんマスクをします。
मास्क।
一つ目は、全員出席率95%以上であること。二つ目は、卒業までに全員 N4 以上取らせて進学させること。三つ目は、アルバイトの28時間を必ず守らせることです。そのために事務員も教員も、学生を全力で指導し、サポートします。
Sakura कलेज।
さて、皆さんに
静かな国です。きれい国です。
はい、綺麗な、そうですね。はい。いつも質問をすると大体、日本は綺麗で安全で静かですとか答えてくれます。これは日本人がゴミ分別指導や消防指導や交通指導などで子供の時からいろんなルールを教えられていて、
勉強しましたね。今日は私は3つのことを皆さんに申し上げたい。3つね。1番目、日本語の勉強。日本語文化の勉強。これが一番ね。じゃあもう一つね、もう一つ大事なのは、アルバイトも大事なんですよ。アルバイトをして日本語を聞いて、日本語を話して勉強したら、必ず日本語も上手になる。日本語ね、そして日本語の文化、これをしっかり勉強してください。はい。はい、二つ目。桜の基本です。みんなで、みんなで仲良く、仲良くはフレンドリー、フレンドリー。思いやりを持って、これバングラデシュ。あなたはネパール、ネパール。
仲良くだね。仲良く。
先生、これもらよ。
Never.
Once more.
知らんか。
Once more.
कार्यक्रम चाहिँ कस्तो लाग्यो? कस्तो लाग्यो कार्यक्रम आजको? आज कार्यक्रम कस्तो?
कार्यक्रम त बवाल लाग्यो, एकदम इन्ट्रेस्टिङ लाग्यो। जस साथीहरू आए, कुरा
मैले भन्दा कतिजना तर्से गरे भनिदेऊ त।
ए, ऊ भन्दा त हल्लै लाग्यो। नेपालीको स्वरै ठुलो भनेको त्यही हो कि त्यहाँ चाहिँ त्यस्तै।
गाइज है, आज चाहिँ सम्मान पनि खाइयो, राम्रो गरिस् पनि भन्यो ब्लगरले। अब के गर्ने, यस्तै छ। ल, लाइक सेयर सब्सक्राइब हानिदिनु होला है। हाम्रो चाहिँ कार्यक्रम भ्याइएर अब कोठातिर जान लाग्यो, खाना खानु पर्यो अनि सफा गरेर राख्नु पर्यो। अब सेन्सीहरू आउने र कोठा हेरेर। यस्तै हो, दुःख छ स्टुडेन्ट लाइफ। अब बेलुकाको काम छ, फेरि सबै काम भ्याएर कामतिर लाग्नु पर्यो। के गर्ने, दुःख छ, दुःख छ। हेलो गाइज, के छ खबर? आज चाहिँ यहाँको के भन्छ 6:30 भएको छ। अनि हामीलाई चाहिँ दाइले ल्याएर छोडिदिनु भयो कि अहिले एकछिनमा आउँछु भनेर है। अनि चाहिँ हामी यो यतिबाट चाहिँ सिनेमा हामी एकी गएर चाहिँ हामी नाकानियो काकुको कारमा चढेर काकु जान्छौँ है। कस्तो हुन्छ हेर्दै गर्नु होला है त। बिहान बिहान ओहायोको जय गुड मर्निङ सबैलाई। गर्मी अलि बढी रहेछ कि यता उता के भन्छ अरे, सिमोनोसेकी भन्दा चाहिँ गर्मी अलिकति बढी रहेछ। बिहान बिहानै उकुस मुकुस भयो कि गर्मीले बरु सिमोनोसेकीमा खासै हुन्थेन, यहाँ चाहिँ अलिकति बढी रहेछ। अब म टोइलेट जान पर्यो है त गाइज, होइन? र स्पेसल भनेको स्पेसल हो क्या, लग्जरी ट्रेन भनेको लग्जरी नै हो साथीहरू। ल हेर, ओपन। अब आएँ। लग्जरियस होइन त।
के अब उनुमाएकीबाट चाहिँ हामी यो जेआरकोमा आइयो नि त। जेआरकोमा आएपछि चाहिँ अब मेतेचु लाइन जानुपर्छ है। मेतेचु लाइन भनेको चाहिँ जेआर जस्तै अर्को हो क्या, जापानको रेलवे। ल हामी चाहिँ यहाँबाट मेतेचु जानुपर्छ। अब मेतेचु गएपछि चाहिँ मेतेचुबाट चाहिँ टक्क लगाएर गाकुको कुरुमा हुन्छ, गाकु कुरुमामा चाहिँ चल्दिने है त गाइज। ल अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ गाइज। उहाँ गिफु झरेर अनि चेन्ज गरेको थियौँ, हामी अर्को चेयरमा गएको थियौँ है।
त्यस्तै हो।
त्यस्तै हो कि अब हामी चेयरमा आइयो। अब मेथेचु लाइन जाने, मेथेचु लाइन, ए मेथेचु लाइन भने नि त यता जाने। गाडी त्यहाँ पुरा हुन्छ। अनि यो हुन्छ नि जेआरकोलाई चाहिँ उनेमा भन्दो रहेछ, मेतेचु लाइनकोलाई चाहिँ सिनुनुमा भन्दो रहेछ के।
त्यही हो, त्यही जग्गा।
हामी चाहिँ अब
जापानको पनि हुँदो रहेछ त।
मेतेचु लाइन जान लाग्यो है गाइज। अब
मेथेचु लाइन र यो जुन छ नि,
दुईटा रेलवे हो कि यो भनेको।
नाम चाहिँ फरक रहेछ कि।
मेतेचु लाइन ऊ।
त्यो भनेको अर्कै जस्तो लोकल टाइपमा हो।
सिनुनुमा देख्यो। गाडी त आयो गाइज होइन, जेआई कोर्पोरेसन भनेर यो चाहिँ हामी जाने गाडी हो। श्रीकान्त साथी फोनमा बोल्दैछन्। मान्छे देखिएन त बे। त्यो दुईटा गाडी नि हाम्रै हो। हामी जाने गएको, यो पनि हामी जाने गएको। कम्पनीको कि गएको?
यता गएको उल्टो नि मलाई।
उहाँबाट बसौँ कि भनेर।
क्युआर कोड हेरेर हैन स्क्यान भइरह गाडीमा लानलाई। उहाँलाई चाहिँ हैन त्यहाँ चाहिँ के भन्छ अरे, त्यो क्युआर कोड स्क्यान गर्ने र कलर जाने गाडीको लागि मान्छेहरू यो जितो भयो यता चाहिँ के को प्लेनको खतरा गएको रहेछ। लाइट यो गाइस गएकोतिर होइन हो कि नै? सब नेपाली हौँ गाइस।
हामी चाहिँ ओपन क्यामेरा सुरु भयो।
自分入ってる。
हामी चाहिँ अब सेचुमे हेर्न आइयो होइन। अकला दाइले चाहिँ सेचुमे गराउँदै हुनुहुन्छ गाइज। यो चाहिँ फरारी। श्रीकान्त चढाउनु त चढ्ने भए
わ
किन?
ら
खै
SNS 上げると、ちょっとプレゼント。
यो चाहिँ ट्रकको इन्जिन गाइज। श्रीकान्तले हेरेको।
写真はいいかな。
はい。
होइन, यहाँ चाहिँ फुकाल्ने है, फुकाल्ने मेसिन चाहिँ पल्लोपट्टि छ है।
फुकाल्दैन।
यो चाहिँ फुकाल्ने, त्यही मात्रै गर्ने यो छ नि। के के सेन्सरहरू हुन्छ कि, फ्युल सेन्सर, के के सेन्सरहरू हुन्छ, त्यसको चाहिँ राज्यताहरूको क्या सबैको बारेमा चेक गर्ने मात्रै। फुकाल्ने चाहिँ उतापट्टि छ।
यहाँ चेक गरेर बिग्रिया रहेछ होइन।
नाप्छ नि, यसै गरी यसको ताप्न पाइन्छ।
नाप श्रीकान्त नाप्ने भयो।
केही बिग्रेको छ भने यो चियाउतो आउँछ, साउन्डै अर्को आउँछ। सबै चेक गर्ने मात्रै हो। ग्यासोलिन है।
फाइनल गर्ने ओके।
फाइनल गर्ने
यहाँ चाहिँ बिग्रिया कि बिग्रिएन चेक गर्ने ठाउँ के।
पतिर पढ्ने त पतिर केही बिग्रेको छ भने कहाँनिर के बिग्रेको छ भनेर यसमा चेक गर्ने क्या। यस्तै मेसिन फेरि पल्लो कोठामा।
अन्त के भन्छ अरे होइन, यो भयो नि त।
बनाएर ल्याउनु भयो होइन? यहाँ बिग्रिएछ भने कसरी थाहा पाउने?
त्यही
त्यसले चेक गर्दा चाहिँ के?
त्यसले चेक गर्दाखेरि साउन्ड फरक आउँछ कि सबै ठाउँमा चेक गरेर भन्छ नि, यो जस्तो यो छ नि, यिनीहरूको साउन्ड चेक गर्न मिल्छ, यिनीहरूको साउन्ड चेक गर्न मिल्छ होइन।
ए।
त्यो साउन्ड ट्याकेको त अर्कै आउँछ कि त्यो छ भने त्यहाँ केही खराबी छ भन्ने हो। सबै यहाँ अगाडि मोनिटर हुन्छ, यहाँ अगाडि यहाँ
टाइपको हुन्छ कि।
एमा।
स्टार्ट गरिसके पछाडि यहाँ केही सेन्सरको यो प्लगहरू खुस्केको छ भने लाइटिङ बल्छ कि कतिचोटि लाइटिङ बल्यो भन्ने चाहिँ एउटा कोड हुन्छ, त्यसअनुसार यो पार्ट बिग्रिएको छ भन्ने थाहा हुन्छ। त्यही मात्रै।
सजिलो।
ठ्याक्कै यस्तै कन्डिसनको मेसिन पल्लो कोठा आउँछ होइन। अनि 15वटा क्लास हुन्छ एउटा जिसियुको, एउटा हप्तामा 3वटा क्लास हुन्छ है, 5 हप्तामै भ्याउनु पर्छ। त्यसलाई फाक्ला फुक्की फुकाल्ने, सबै टुक्रा टुक्रा पारामा लाउँछ, अनि फेरि जोड्न लाउँछ। जोड्दाखेरि यस्तै सग्लै बनाउनु पर्छ अनि चलाउनु पर्छ।
ए।
चल्यो भने पास भयो, चलेन भने फेरि कहाँ बिगारेको छ फेरि खोलेर फेरि बनाउनु। रमाइलो हुन्छ नि।
रमाइलो हुँदो रहेछ भनेपछि।
जतिवटा टेबल देखिरहेको नि, सङ्ख्याको आधारमा हो, सबै टेबलमा भरिभर हुँदैन।
हजुर।
त्यही हो, सबै पर्तिर एउटै हो। त्यो चाहिँ
श्रीकान्त, अब अर्को वर्ष आएपछि चाहिँ फुकाल्ने यहीँ गएर पेलाउने यहीँ हो। ए, यहीँ सिक्न पाइन्छ?
ड्राइभिङ स्कुल होइन, गएकोको होइन, त्यो छुट्टै हो, सँगै यहाँ नजिकमा।
अहिले के भन्छ अरे, एक घन्टा चलाउनु पाइन्न अहिले नेपालमा जस्तै।
मैले नि यहीँ सिकेँ।
यहीँ सिगरेट निकाल्नु भयो।
छुट्टै बाटो गएकोसँग खान केही छैन होइन, सरोकारै छैन। गएकोको नजिकै टाँसेको मात्रै हो होइन, आफ्नै पैसा छुट्टै तिरेर पढ्नुपर्छ।
ए,
गएकोले केही पनि चासो दिँदैन यस विषयमा, आफूले
नजिकै भएपछि त सजिलो त्यति होइन गुरुजी।
त्यसै गरी
तपाईँ चाहिँ यो गएको जसको होटलमै बस्नुभयो कि?
होस्टेलमै बस्छ। यो अलिकति बिल्डिङ देख्यो होला सायद।
अगाडि थियो।
हो, त्यही बिल्डिङको पछाडिपट्टिको त्यो बिल्डिङ होस्टेल हो।
तर अलि भित्र रहेछ है उसबाट।
पढ्न गएकोलाई यहाँ होस्टेलमा
चाहिँ।
अघि मैले भनेको थिएँ नि, बडी बनाउने भनेको स्याताइ सेमी सेम टोका। एक वर्षको कोर्स हुन्छ। 2 वर्ष हाम्रो कोर्स सकिसकेपछि सुसुको गर्दिनँ, एक वर्ष पढ्छु
ए, यो 3 वर्ष भन्थ्यो नि अघि त चाहिँ यहाँ।
3 वर्ष छुट्टै छ।
ए।
यो प्लस एक वर्ष गर्नेहरूको लागि हो यहाँ चाहिँ।
बडीको लागि मात्र।
बडी मात्रै बनाउने होइन, यो बडी भत्किन्छ, बिग्रिन्छ, प्लस ऊ त बडी छ नि, त्यो यहीँ स्टुडेन्ट टिचरले बनाएको बडी हो। एउटा राम्रो गाडी थियो सेतो
यो चाहिँ गाविसहरूले बनाएको कार गाइस। आफै मोडिफाई गरेको, ह्यान्डल पनि बिचमा टक्क लाएर पढेपछि चाहिँ पछि फेरि एक वर्ष प्लस गरेर चाहिँ पढ्न पाइने। यो चाहिँ डिजाइन मात्र गरेको चाहिँ खतरा होइन त गाइस। यहाँ चाहिँ डिजाइन गर्ने ठाउँ।
उकाल्दै उकाल्दै।
हामीले पढ्न चाहिँ दुइटै पऱ्यो।
दुइटै, डिजल नि पर्यो, ग्यासोलिन पर्ने।
ग्यास। उसकै ग्यासलिन भनेको तिम्रो पेट्रोल वाला के।
यो डिजल।
ह्यान्डलहरू।
कति दुख्यो गाडी टायर बाङ्गो गरेर सिधा कुद्न पर्यो नि त। हेर्दा मात्रै सिधा देखिँदैन, पछाडि केटा सिधा हुन्छ, अगाडि टायर सिधा हुँदैन। त्यो यस्तो हुन्छ।
तल जान पाइन्न है।
बसेको छ नि यहाँ चढेर गाडी गाडी माथि ट्याक्क ब्यालेन्स।
यो अलिकति बाङ्गो गर्दैछ भने।
अगाडि ऐनामा लाइट देख्दा
त्यही भएर टक्क बस्नु।
क्वेसन त हुँदैन।
हजुर।
2 वर्ष एकचोटि गर्नै पर्छ। यो नगरिकन कुदाउन पाइँदैन, पुलिसले भेट्यो भने फाइन तिराउँछ। त्यस्तो हो क्या। 2 वर्ष एकचोटि गर्नै पर्छ एउटा गाडी। अनि हरेक गाडी कुद्दैन, सबै 2 वर्ष एकचोटि गर्नै गर्छ। फाइसी तिरेपछि यो काम सिकाउँछ सुरुदेखि मेन कामै।
यस्तो गाडी लिइसकेपछि 2 वर्षसम्म चलाएपछि 3 वर्ष फेरि चेक
गाडी किन्दाखेरि सुरुमा सेकेन्ड गरेर किन्यो, 2 वर्षलाई काम भयो, 2 वर्ष पुगिसकेपछि फेरि रिन्यू सेकेन्ड गर्नु पऱ्यो। पुरा चेकअप, हामी सर्भिसिङ गर्ने भन्छौँ नि, त्यस्तै सर्भिसिङ गराउँछ, सबै चेकअप गराउने।
चेकअप गराउँदै एकचोटि गराउनु पर्छ 2-2 वर्षमा।
अनि 2 वर्षमा एकचोटि गर्नु पर्छ।
सर्भिसिङ भयो, यहाँ चाहिँ सर्भिसिङ एरिया भयो।
जापानको कानुन नियमै कानुनमा छ कि
अनि नियम कानुनमा 2 वर्षमा एकचोटि कम्पलसरी।
जस्तो 2 वर्ष हुँदा कोही 3 वर्षमा त्यस्तो हामीले जस्तो 3 महिना 6 महिना गराउँछ, कोही 8 महिना गराउँछ, त्यस्तो चाहिँ यहाँ छ।
2 वर्षभन्दा बढी जानु भएन।
जानु भएन 2 वर्षमा।
मतलब कुद्न पायो, केही जाने फेला पऱ्यो भने त्यो कारवाहीमा पऱ्यो क्या।
भित्र जति नै गर्न पायो, तर रेगुलरली चाहिँ 2 वर्ष चाहियो क्या।
कानुन अनुसार कालो यता सिधो यसो राखेर सबै होइन, कुन फाइसेको फाइसेको फाइल जानु, त्यसको बारेमा डिटेल हुन्छ सबै। कुन फाइसेको कुन ब्रान्चले कति स्यालेरी दिन्छ, कति मान्छे मारेछ, कति बुढा छ, कति बोनस छ, सबै त्यो पेपर एउटा पानामा लेखिदिन्छ। त्यो हेर्ने हो। अनि आफूलाई कुन मन परेको छ,
त्यो गाडी निकाल्ने।
आफूलाई अब कुन चाहिँ ठिक लाग्यो होइन, आफूलाई कुन मिल्दो जुल्दो, त्यसमा ट्याक्क कन्ट्याक्ट गर्ने, जाने।
ここにはいっぱいいっぱい。中も。
ल गाइस चाहिँ हामी चाहिँ ओपन क्याम्पस भ्याएर अब फर्किँदै।
ठाउँ त राम्रो लागेछ साथी, गएको नि राम्रो छ, नभए होइन। तिमीहरू त्यसो ठिकै गरिहाल्यौ। सबै कुछ राम्रो छ। अलि गाउँ चाहिँ अलिक गाउँ नै छ,
अलि गाउँ रहेछ।
अलि गाउँ नै छ।
के के छ गाइड? भेट्न पर्छ फेरि।
हेर नभए धान फलिसक्यो पछाडि क्यामेरा।
फेरि भेट्न पर्छ गाइड।